त्यहाँ पनि फिल्डमा चाहिँ मिडियाका साथीहरू लिएर गएर सत्य तथ्य जे छ त्यो भनिदिनुहोस् भनेर हामीले उ गऱ्यौँ। त्यहाँबाट फर्केर आएपछि मेयर साहबले के लेख्नु भने, ल है धराने हो एसडिएस गार्डन भत्काउनका निमित्त 13 नम्बर वार्डको कमान्डमा गुरिला टोलीसहित चाहिँ माथि चाहिँ बसेको छ अरे, शनिबार श्रमदानमा जानलाई चाहिँ के गर्ने, धराने जनता के भन्छौ भनेर चाहिँ स्ट्याटस हाल्नु भयो। कठैबाट मेयर साहब, मलाई त अचेल त माया पो लाग्न थालेको छ। होइन, केही समयमा उहाँहरूले चाहिँ के अरे चाहिँ बाँदरे शैलीमा चाहिँ धरान उपमहानगरपालिकाको गेट हल्लाएको हामीले देखाएका थिएनौँ। हामीले धराने जनताले चाहिँ खानेपानीको पाइप काटेर खराए कुदाई भागेको हामीले देखेका थिएनौँ कुनै समयमा। धराने जनताले काम गर्न थालिसकेपछि अवरुद्ध गर्न उहाँहरू होइन। म धराने जनताहरूलाई प्रश्न गर्न चाहन्छु, हो कि होइन त? पाइप काटेको हो कि होइन तपाईँहरू भन्नुहोस् त? अनि पाइप काटेको त हो नि त। अनि हिजोको बाँदरे शैली उहाँले आज चाहिँ सच्याएर सचिने अनि अरूलाई चाहिँ बाँदरे शैलीमा देख्ने। हिजो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर चाहिँ के अरे चाहिँ कुलपतिलाई मुख छाडेको उहाँले होइन। हिजो उहाँले राजु पोखरेल भन्ने चाहिँ के अरे चाहिँ खानेपानी बोर्डको चाहिँ निर्देशकलाई चाहिँ जाँड खाने र रक्सी खाने भनेर बोलेको होइन। आज उहाँ नगर प्रमुख भइसकेपछि उहाँको शैली देखेको छैन। यिनै मिडियाहरूबाट चाहिँ तपाईँ कहाँबाट आउनुभयो, हात छोड्नुहोस् उता, त्यहाँ बस्नुहोस्। सतर्क गर्न जाने हो नगरपालिकामा कि गोडाफाट गर्न जाने कि नगर प्रमुखलाई जाँदा सलट हान्नुपर्ने, यसरी सलाम हजुर भनेर पर बस्नुहोस् पर। हेर्नु भएको छ नि मिडियामा उहाँको शैलीप्रति चाहिँ उहाँका भक्तहरूले सबै राम्रो हुन्छ हेर्नुहोस्, तर हामीले गरेका कुराहरूमा सबै नराम्रो हुन्। त्यस कारणले मैले आज वडावासीहरूलाई मेरो आग्रह, म नेत्र काफ्ले ठिक छु म भन्दिनँ, तपाईँहरूले औँलाइदिनुपर्छ। यो जति जमातले हेरिदिनुहोस् त्यहाँ गएर, र यहाँनिर नेत्र काफ्ले ज्यू यहाँ गल्ती छ भने तपाईँहरूको सामु आएर चाहिँ शिर झुकाएर तपाईँहरू सामु चाहिँ माग्छु र मेरो सम्पत्तिबाट मेरो प्रोपर्टीबाट चाहिँ कट्टा हुने गरी म फिर्ता गर्छु। होइन भने साथीहरूले बाहिरका चाहिँ साथीहरूले त्यो एउटा स्यालले ह्याउ गर्दाखेरि अर्को स्यालले पारिपट्टिबाट ह्याउ ह्याउ गरे जस्तो नगरून्, यथार्थ आएर चाहिँ फिल्डमा आएर हेरुन्, आँट पुग्छ र उहाँहरूको औकात पुग्छ भनेदेखि फिल्डमा आउनका निमित्त म आग्रह गर्न चाहन्छु। त्यो फिल्डमा आएर चाहिँ यहाँ आएर चाहिँ सत्य तथ्य बुझ्नका निमित्त उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र म प्रशासनलाई पनि के भन्न चाहन्छु भने धरान उपमहानगरपालिका बडो अचम्म लाग्छ मलाई। पहिले पहिले तपाईँको सार्वजनिक सम्पत्ति अथवा सार्वजनिक ठाउँमा अथवा चाहिँ कसैले अकुपाई गर्छ भने सिडिओ साहबको आदेश चाहिनु पर्थ्यो। सिडिओ साहबले तोक लगाइसकेपछि तपाईँको सम्बन्धित चाहिँ नगरपालिकाको चाहिँ बोर्डले बैठकले पास गर्नु पर्थ्यो। अनि प्रशासनले चिठी लेखिसकेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतसित समन्वय गरेर अगाडि बढ्नुपर्ने कुराहरूमा अहिले बडो अचम्म छ। सिडिओ साहबको आदेश चाहिँदैन, फलाना ठाउँमा चाहिँ हर्कराज राई गयो भनेपछि एक गाडी पुलिस जानुपर्ने। जे जे गर्दै जान्छन् उनले गरेका सबै राम्रो हो त। हामी पनि त लागेका हौँ नि त, काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ भनेर लागेको मान्छे म पनि हो। 2 वर्षसम्म त म पनि लागेँ त, गर्ने मान्छेलाई गर्न दिनुपर्छ भनेर। कसैलाई चाहिँ एसएलसी पास गरेन भनेर गाली गर्नुभन्दा पनि पढ्ने वातावरण बनाएर एसएलसी दिन त लाउनुपर्छ नि त। दिएपछि फेल हो कि पास हुन्छ परीक्षाले जान्दछ। त्यही भएर म पनि परीक्षामा उहाँसित हिँडेको पनि हो नि त। तर उहाँको एकलौटी राणा शासन शैलीमा आफूलाई जे मोडमा आउँछ त्यतिखेर तपाईँको चाहिँ मान्छे पठाउने, भत्काउने, अनि त्यसपछिबाट चाहिँ कर्मचारीलाई चाहिँ तान्ने, त्यहाँबाट चाहिँ आफ्ना खुसीमा चाहिँ उ गर्ने, श्रमदानका नाममा चाहिँ तपाईँको 800 रुपियाँ तलब खुवाउने। हामीले त प्रमाण भेटेका छौँ नि, हामीसित त आइडेन्टिटी कार्ड आएको छ उहाँको। त्यो आइडेन्टिटी कार्ड भेट्ने मान्छे धरान उपमहानगरपालिका जागिर खाइरहेको छ। लाउँदा श्रमदानका नाममा चाहिँ यहाँ चाहिँ हर्क साम्पाङ अभियान भनेर लेख्ने, अनि त्यसपछि धरान उपमहानगरपालिकाको गाडी दुरुपयोग गर्ने, व्यक्तिको श्रमदान लेख्ने, लेख्दा नगर प्रमुखको श्रमदान लेखौँ न, त्यस्ता गाडी दुईवटा होइन 5वटा कुदाउँछौँ हामी। नगर प्रमुखको अभियान भनेर लेखौँ, हामी 100 जना होइन 500 जना जान्छौँ।
आज धरान उपमहानगरपालिकाभित्रका वडाध्यक्ष, कार्यपालिकाका सदस्य 28 जना 29 जना उपमेयर सहित त्यसलाई ल्याउने जिम्मा मेरो हुन्छ। नगर प्रमुखको अभियान भनेर लेखेर ल्याउनु त लेख्ने बेला व्यक्तिको अभियान लेख्ने, अनि जनता आएनन् भनेर चाहिँ बाहिर चाहिँ कुर्लिने, घरभित्र जाने र स्वास्नी कुट्ने, अनि बाहिर समाजले थाहा पाउँछ कि भनेर चाहिँ स्वास्नी रुँदै निक्ली भनेदेखि त मेरो बेइज्जत हुन्छ भनेर आफै हतार हतार निक्लेर गालामा हात लगाएर रुने, यो परिपाटी धरान चल्दैन। त्यस कारणले मैले 13 नम्बर वडावासीहरूलाई चाहिँ यी कुराहरू जानकारी गराउँ भन्दै आज यहाँहरूलाई भेलामा बोलाएको छ र यो भेलामै म यहाँहरूलाई चाहिँ फ्लोर पनि ओपन गर्न चाहन्छु। कसैले हिचकिच्याउनु पर्दैन, भएका कुरा सत्य तथ्य कुराहरू सबै भनिदिए हुन्छ। बा नेत्र काफ्लेलाई अप्ठ्यारो पर्छ कि यसलाई चाहिँ यसको कुरा मैले यसका अगाडि गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ कि भन्ने यहाँहरूले नलिनु होला। जति तपाईँहरूले मलाई अर्जाप्नुहुन्छ म पनि त्यति नै खारिएर निक्लिने हो, जति तपाईँहरूले मलाई चाहिँ गोद्नुहुन्छ त्यति म पनि सक्रिय हुने हो। त्यस कारणले गर्दा यी कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ र फिल्डको कुरामा पनि चाहिँ यहाँहरूले गइदिनु होला, फिल्डमा पनि हेरिदिनु होला र अहिले जो दुईजना मान्छेहरू आएछन् तिनका विषयमा पनि तपाईँहरूले भनिदिनु होला। हाम्रो अध्यक्षले यो गरेको छ हुन्छ हो भन्ने लाग्छ भने त्यही अनुसारको यहाँ मिडियाका साथीहरू छ भनिदिँदा हुन्छ, होइन भने ती साथीहरूलाई के गर्नुपर्छ आज यही जमातले तपाईँहरूले सुझाव दिनुहोस्। यदि प्रशासनले ल्याउन सक्छ भने ती साथीहरूलाई ल्याउन सक्छ भने हामी तयारी छौँ। कानुनी राज्य यो लङ्गडो होइन, कानुन छ, ओ गर्छौँ। होइन ती साथीहरू भुक्ने साथीहरू हामीले ल्याउनु पर्छ भने त्यो पनि हामी विचार गर्छौँ। त्यस कारणले गर्दा यिनै कुराहरू मैले यहाँहरूलाई राख्दै यो विषयमा यहाँहरूको धारणा राखिदिनका निमित्त, निष्पक्ष तरिकाले यो धारणाहरू प्रस्तुत गरिदिनका निमित्त यो फ्लोरलाई ओपन गर्दै म यहाँहरू सामु बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
ल, धन्यवाद। म एक दुई शब्द चाहिँ राख्न चाहेँ है। सबैलाई सम्पूर्णमा नमस्कार। म स्वस्तिका मार्ग उपभोक्ता समिति टोल विकास समितिको सहसचिवको नाताले मेरो नाम दिल्ली प्रसाद राई हो है। यसमा चाहिँ हामीले प्रत्यक्ष त्यो ग्राउन्डमा हामीले देखेको छैनौँ, तर पनि सुनेको कुरा हो। हामी पनि यो चाहँदैनौँ कि हाम्रो वडा अध्यक्षलाई चाहिँ हामी गलत बाटोमा पनि काखी च्यापिराखौँ र के अरे हर्क साम्पाङ मेयर हर्क साम्पाङलाई चाहिँ पर फालौँ। यसको मतलब यो होइन कि हर्क साम्पाङले जति गल्ती गरे पनि उसको चाहिँ हामी सपोर्ट गरिरहौँ र गलत बाटोलाई पनि सपोर्ट गरिरहौँ चाहिँ होइन। हामी निष्पक्ष एउटा नागरिक स्वतन्त्रताको आफ्नो अधिकार प्रयोग गर्दै म चाहिँ के भन्न चाहन्छु भने यसमा दुईटा कुरो मैले देखिरहेको छु। एउटा चाहिँ सानो गल्तीले गर्दाखेरि यो बवाल मचिएको देख्छु, किनभने मेयर हर्क साम्पाङलाई पनि हामीले नै भोट दिएको हौँ र हाम्रो नेत्र काफ्ले वडा अध्यक्षलाई पनि हामीले नै भोट दिएका हौँ। हामी जनता सदैव न्यायाधीश भन्छन्, तर न्यायाधीशको उसमा चाहिँ कतैबाट पनि पाइँदैन। हामी नै हो थिचिने, हामीले भोट माथि पुऱ्याइदिने अनि हामी तल थिचिने। यो छ देशको परिस्थिति र यो राजनीतिक को चाल, नेपालको राजनीतिको चाल। यहाँनिर यत्रो उथलपुथल गर्नुपर्ने आवश्यक मैले देखेको छुइनँ, किनकि अब नेत्र काफ्ले आफ्नो वडाको विकासको लागि हाम्रो वडाध्यक्ष चलिरहनु भएको छ भने कमसेकम मेयर हर्क साम्पाङले पनि आएर चाहिँ पहिलो सर्वप्रथम नम्बर 1 गल्ती भएको या राम्रो काम भएको डिटेलमा बुझेर चाहिँ आएर मेयरले चाहिँ हाम्रो वडाध्यक्षलाई सोधपुछ गर्नुपर्ने थियो। गलत नम्बर 1। गलत नम्बर 2 के भयो भन्दाखेरि त्यहाँनिर टोल विकास समितिले हामीले चाहिँ थाहा थिएन पहिला, अहिले भर्खर हुँदैछौँ, के अरे यसको निर्वाचन के अरे एउटा गठन भएको छौँ र हामी भर्खर मात्रै सुचारू हुँदैछौँ। त्यहाँनिर गेबिङ लगाउँदाखेरि दुई पक्षको सहमति लिएको थिएन कि भन्ने हामीलाई आशंका थियो। हाम्रो नेत्र काफ्लेज्यूबाट चाहिँ अलिकति गल्ती भयो कि भन्ने हाम्रोलाई पनि डाउट थियो है।
तर त्यहाँनिर के थियो भन्दाखेरि हाम्रो, म पनि यहाँ 38 वर्ष भयो धरान 13 बसेको है। म पनि प्रत्येक व्यक्तिलाई यहाँ हाम्रो वडाध्यक्ष त 5 क्लासमा पढ्दादेखि हामीले चिनेको हो, यत्रो सानो मान्छे, हाम्रो नाति भान्जा जस्तो। अहिले चाहिँ उहाँलाई उहाँको काम सामाजिक काम गरेर नै हामीले चाहिँ भोट दिएर चाहिँ उहाँलाई त्यो ठाउँमा पुऱ्यायौँ। तर पनि मान्छेले काम गर्दै जाँदा कहिले जानेर कहिले अन्जानमा गल्ती हुन्छ, तर सानो कुरामा चाहिँ यत्रो लफडा गर्नुपर्ने आवश्यक थिएन है। मेयर हर्कले पनि त्यसरी के भन्छ हिटलरको पाराले आउनुहुन्न थियो र हाम्रो वडाध्यक्षज्यूले पनि कमसेकम योभन्दा अगाडि नै पनि टोल विकास समितिहरूलाई खडा गरेर त्यहाँ खडा भइसकेपछि यहाँ यस्तो छ यसरी गर्दैछ भनेर भनिदिनु भयो भने सायद हामी आउँथ्यौँ होला, त्यहाँनिर हामी पनि आउँथ्यौँ होला है। यसमा चाहिँ दुवै पक्षले संयमता अप्नाएर जानुपर्ने आवश्यक देख्छु, किनभने जे हुनुभयो तर अब मिलेर जानुपर्छ। तपाईँहरूले 5 वर्षसम्म युद्ध गरेर ठोकाठोक खेलेर कसलाई मार्क पर्यो? हामी जनतालाई मार्क पर्यो नि त। अहिले भन्दै हुनुहुन्छ वडाध्यक्षले हाम्रो वडाको अमिनहरू सबै तानिदिनु भयो, त्यो राम्रो हो र? होइन नि। हामीले दुःख पाउँदैछौँ। 40 रुपियाँ हिँडेर आउँदाखेरि उ गर्नुपर्ने काम बढ्ने ठाउँमा चाहिँ 80 रुपियाँ खर्च गर्नुपर्ने स्थिति आयो, त्यो जनतालाई राम्रो काम भएन। मेयरहरूको हो एउटा काम राम्रो होला, श्रम संस्कृति एउटा स्थापना गर्नुभयो, देश विकासको लागि गर्दै हुनुहुन्छ, त्यो हामी राम्रोलाई राम्रो नै भन्छौँ। तर त्यसरी हुकुमी शासन गर्नु भएन, किनभने त्यो आर्मीमा मात्र चल्छ, आर्मी पुलिसमा मात्रै चेन अफ कमान्डले थिचेपछि थिचेकै बुट बजारेपछि बजारेपछि यो ढुङ्गालाई देउता भन् भन्यो भने देउता हो भन्नुपर्ने स्थिति आउँछ, त्यो चल्दैन। मेयर हर्क साङमा पनि सुध्रिनुपर्छ, कमी कमजोरी छ भने हाम्रो नेत्र काफ्ले वडा अध्यक्ष पनि सुध्रिनुपर्छ। तपाईँहरू दुवैजना हाम्रो प्रतिनिधि हो, तपाईँहरूले के गर्नुहुन्छ भनेर हामीले चुनावमा तपाईँहरूलाई भोट दिएको हो। हामीले दिने भएदेखि मन्जु भण्डारीलाई पनि दिन्थ्यौँ, उहाँले पनि केही गल्ती गर्नुभयो, त्यो हामीले टाउको काट्नु हाम्रो जनताबाट पनि अलिकति गल्ती भयो, बुझ्नुभयो क्या त? कि स्वतन्त्रबाट ड्याममै लगाइदिनु पर्ने रहेछ कि अब चेत आयो नि त, बुझ्नु है यहाँनिर कति कति हाम्रो जनताहरूले। हामीले पनि गल्ती गरेका छौँ, हाम्रो गल्ती अहिले महसुस हुँदैछ। जबकि तपाईँहरूले हामीले टाउको काटेर मेयरलाई पठाइदियौँ, ल मिलेर गर्ला नि त, हाम्रो वडाध्यक्ष वडा सदस्यहरू पहिलाकै राम्रै छन् भन्ने हामीलाई थाहा थियो। भरेभन्दा त्यहाँ गएर तपाईँहरूको जात्रा त हामीले हेर्नु परेको छ। कार्यपालिकामा एउटा योजना पनि पास गर्न नदिने वडा अध्यक्षहरूको खेल, मेयर चाहिँ मेरै कुरा हुनुपर्छ भन्ने यो चल्छ। काहीँ नभएको हाँडी गाउँको जात्रा भएको छ धरान, बुझ्नुभयो त? बालेन शाहलाई हेर्नुहोस्, त्यहाँ पनि विभिन्न पार्टीहरू छन्, सबै मिलेका छन्। अहिले एमाले त्यो उसको राजनीतिक धोको पुरा गर्नको लागि त्यहाँ पनि नाटक चल्दैछ, त्यो त्यसरी होइन। बालेन शाहले के गर्यो अहिले भन्दाखेरि नेपाल अधिराज्यको विभिन्न नगरपालिका विभिन्न जनताहरू आउनुहोस्, तपाईँको वडा अध्यक्षको सिफारिस लिएर आउनुहोस्, तपाईँको उपचार खर्च छैन भने म फ्रीमा उपचार गरिदिन्छु। पशुपतिमा लास उठाउनु पुऱ्याउने मान्छे छैन भने म के भन्छ एम्बुलेन्स दिन्छु। त्यो हो नि त। गोपी हमालले के गर्दैछ? जनता त्यसरी देश लिडरसिप गरेर जानुहोस् नि तपाईँहरू। ए बाबा, यहाँ त गाई जात्रा भन्दा पनि महाको जात्रा भएछ धरान। अब 5 वर्ष लडिरहने तपाईँहरू, हामी जनता चाहिँ के गर्ने? अनि अर्को कुरो राम्रोलाई राम्रै भन्नुहुन्छ। नेत्र काफ्लेले प्रदेश सरकारबाट रकम लिएर आयो, यहाँ आफ्नो वडाको विकास गर्दैछ धेर थोर। अब त्यो खर्च अलिअलि खाजापानी होला, जसले पनि नखाइकन के अरे खाली पेटले त गर्दैन नि, त्यो हामी मान्छौँ। तर विकास त कसको लागि भयो भन्दाखेरि त्यो जनताको लागि भएको छ। अनि त्यो म नभइकन चाहिँ रकम कलमै नदिनु भनेर परिपत्र पठाउनुपर्छ, त्यो पनि मेयरहरूको सामको घमण्डीपना हो। म चाहिँ सेयर भन्छु, नेक्स्ट टाइममा यसै गर्नु हो भने म सबैलाई च्यालेन्ज गरिदिन्छु, तपाईँहरू जनप्रतिनिधिहरूले अर्को पटक अनुहार देखाउन पाउनुहुन्न, मेयर हर्कले पनि पाउँदैन। आउनेवाला तपाईँहरू 17 नम्बर 18 नम्बर को को उफ्रिँदै हुनुहुन्छ, तपाईँहरूको अनुहार सबै हामीले चिनेका छौँ। आउनुहोस् त। अन्तिममा भनेको भोट शक्ति सर्वशक्तिमान देशको शक्ति राजनीतिक शक्ति भनेको जनता हुन्छ। के सोध्नु भएको छ? हिटलरले बुझ्नुभयो, हिटलरले संसार जित्छु भनेर भन्थ्यो अरे, लास्टमा के गर्यो थाहा छ? एउटा उसको सबभन्दा माया लाग्दो ओछ्यानमा सुत्ने उसले खानुभन्दा पहिला खाने कुकुरलाई पेस्तोलले फ्याङ्ग पारेर मारिदियो, अनि उसको कान्छी श्रीमतीलाई मारिदियो, अनि लास्टमा आएर आफूले एक गोली राखेर मऱ्यो। त्यसरी मर्नुपर्छ, घमण्ड नगर्नुहोस्। मेरो चाहिँ बिन्ती छ तपाईँहरू धराने जनप्रतिनिधिहरूलाई, मेरो बिन्ती छ, आइन्दादेखि यो कार्यपालिकाको बैठक पनि सुचारू गरेर जानुहोस्। मेरो यहाँदेखि मेरो आह्वान छ, सबै धरानी जनताको बोली हो यो कुरो, बुझ्नुभयो त? म धेरै राजनीति गरेको छुइनँ, म आर्मीमा जाएर खाएर 20 वर्ष जाएर 15 वर्ष विदेशमा झोला बोकेर हिँडेको मान्छे, दुःख गरेर अहिले म रेस्ट गर्ने टाइममा म भर्खर यसो बुझ्दैछु तपाईँहरूको। यो काम चाहिँ बन्द गर्नु होला, तपाईँहरू जनप्रतिनिधिहरू दुवैतर्फीले बन्द गर्नु होला, तपाईँहरू मिलेर जानुहोस्। धरानको विकास कसरी गर्नुहुन्छ, छिटो जनतालाई सुविधा दिनुहोस्। यस्तो तरिकाले चाहिँ हुँदैन। त्यहाँ अब हामी स्थलगत रिपोर्ट पनि हामी हेर्छौँ त्यहाँनिर होइन। अब अलिकति डाउट थियो, हाम्रो नेत्र वडाध्यक्षज्यूले भन्नुभयो, मैले मिटिङ राखेको थिएँ दुवैतर्फको। हामीले चाहिँ डाउट के लागेको थियो भने त्यो यतापट्टिबाट नम्बरी जग्गामा चाहिँ मेरो नम्बर यो भनेर ढ्याप्प उलाइदियो, यतापट्टि सुकुम्बासी जनताहरूलाई असर पर्यो अनि उनीहरूले मेयरलाई रिपोर्ट गर्यो, मेयर आएर जङ्गेर आएर भत्कायो होला भन्ने थियो। तर त्यो पनि पर्दाफास भयो। भनेपछि उहाँले सिलसिलेवार नियमबद्ध तरिकाले जाँदै हुने थियो भने कमसेकम एक वचन त सोध्नु पर्थ्यो नि मेयरहरूको सँग। अब उहाँहरू भन्नुहुन्छ श्रमदान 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 गर्ने ठिक छ, हामी गयौँ न होला, हामी कोही रोगी छौँ, सुगरको रोगी छ, प्रेसरको रोगी छ, भक्क ढलेर फ्याट्टै मऱ्यो भने श्रमदानले हामीलाई उकास्छ, हाम्रो जिन्दगी अमूल्य जिन्दगी फिर्ता हुन्छ। हामीले दिनु भोट महत्त्वपूर्ण काम भनेको जनप्रतिनिधि छानेर हामीले भोट ठोक्नु हो, त्यो सम्झिनुहोस्। मेयरहरूलाई शर्माको दिमागमा पनि जाओस्, वडा अध्यक्षज्यूहरूको दिमागमा पनि जाओस्। जनताको भोट लिएर तपाईँहरू कुर्सीमा पुग्नु भएको छ, तपाईँहरूले जनताको रगत पसिना र उनीहरूको हर भोग रोगको समस्या समाधान गर्नुपट्टि लाग्नुहोस्। आफ्नो पार्टीको पावर र स्वतन्त्र हुँ, मलाई कसैले छुँदैन भनेर घमण्ड त्याग्नुहोस् आजदेखि। धन्यवाद।
अब मैले बुझेको चाहिँ यो एरियाको चाहिँ कुरा भन्नु है। म 26 सालमा आएको, 26 सालमा यो अमरहाटमा म आएको। यहाँ के थियो भने नम्बर इलाका एक हलको मेलोभन्दा बेसी वात्तारै थियो, एक हल्कै मेलो जस्तो थियो। त्यहाँ जोत्थे, हामी उत्रे जाने हिँड्न पऱ्यो भने। अनि त्यो जमिन चाहिँ के भयो भने लड्दै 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 माथि भित्तामा पुग्यो, सक्यो त्यो बारी नि, लडेको लडै सक्यो, भित्तामा पुग्यो। अब भित्तामा पुगेपछि त भित्ता त लड्ने भयो नि, धेरै हल्को छ पाक। अब त्यो भित्ता लड्ने भएपछि त त्यहाँ रोकथाम गरेन भने त झन् पारिपट्टिको मान्छेलाई पहिरो आयो भने डाङ्लोमै पुर्दैन। मेरो हिसाब किताब त्यसलाई जब रोकथाम गरिँदैन भने त माथिदेखि पहिरो आउँदा त पारिपट्टि जम्मै पुर्ने भयो नि त झन्। अब माथिबाट पहिरो आउँदैछ भने त तलबाट त जग दिएर त थाम्नु पऱ्यो नि त। र यो चाहिँ मलाई चाहिँ एकदम चाहिँ वडा अध्यक्षले सही काम गरे हो। यो चाहिँ नचाहिने घमण्डी सबैभन्दा 13 नम्बर वार्डलाई टार्गेट राखेको छ मलाई नगरपालिका कर्मचारीले हो। अब टार्गेट राख्ने, विष साधना गर्ने, यसलाई कसरी तल पारौँ भन्ने उद्देश्यले गरे जस्तो मैले चाहिँ सोचेको छु। काम सही भएको, किनभने त्यो हामीले त एकदम आँखाले देखेको हो नि त। मैले भने त 26 सालमा यहाँ आएको, खुचेर जाँदा तीबाट हिँड्थ्यौँ क्या, एक हल्कै मेरो थियो लामो वार पारेँ। अनि त्यो लड्दै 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 सकियो क्या, भित्तामा पुग्यो। अब भित्ता लड्न थाल्यो, अनि त्यसलाई रोक्ने कि नरोक्ने? अब त्यसलाई रोकेन भने त उता पारिपट्टि जम्मै जान्छ त, पहिरो त वात्तै। अनि त्यो कुरो चाहिँ किन नबुझेको त? र सही काम गरे हो, जहाँ जे बोल्नुपर्छ हामी सही कुरो बोल्छौँ। कुरो चाहिँ वडा अध्यक्षले जायज गरे मेरो भनाइ छ।